भनेको विधिको शासन हो। विधि भनेको सबभन्दा माथिल्लो विधि, ऐन या कानुन नियम बनाउने ठाउँ भनेको संविधान हो। त्यसैले संविधानमा नै हामीले यो लेख्नुको अर्थ चाहिँ त्यो थियो। त्यसरी यसपटक हामी यो हिँड्ने क्रममा स्थानीय तहकै साथीहरूसँग बढी हामी अन्तर्संवाद गर्दै आएका छौँ। यस क्रममा हुन त यहाँलाई लाग्ला यो नयाँ शक्ति पार्टी यिनीहरूले बनाउँदैछन्, सायद पार्टी प्रचारमा हिँडेका होलान् आदि भन्न सक्नुहुन्छ। राजनीतिक प्राणी भइसकेपछि आफ्नो कुरा जोडकोणबाट आउँछन् नै, तर तपाईँलाई सबैलाई थाहा छ चुनाव त अहिले छैन, 4 वर्ष चुनाव आउनेवाला छैन। त्यसैले अहिले बेमौसमको चाहिँ चुनावी खेती गर्नु केही अर्थ पनि हुँदैन। त्यसैले हामी त्यो उद्देश्यले भन्दा पनि यो जुन संविधान तपाईँ हाम्रो सबैको त्याग र बलिदानले आएको संविधान हो, यसको स्वामित्व हामी सबैले लिनुपर्छ। सुरुमा प्रजा परिषद, त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, तत्कालीन माले र पछि एमाले, अनि माओवादी, अनि जनजाति र मधेसवादी दलहरू, हामी सबैको बलिदानबाट नै यो संविधान आएको हो। त्यसो भएको हुनाले हामी सबैले आफ्नो कालखण्डमा त्याग बलिदान गरेका छौँ। सबै सङ्घर्षको क्रममा शहादत प्राप्त गर्नुभएको छ व्यक्तिहरूले, ती सबै।